नमस्कार, म अरुणपौडेल। हामी यति बेला पूर्वी एरियाको व्यापारिक केन्द्र चुजाठाटीमा आइसकेका छौँ। मेरो ब्याकग्राउन्डमा तपाईँले देखेको बजार चाहिँ चुजाठाटी बजार हो। यो तपाईँ चाहिँ धेरै पहिलेका गाविसहरूको एउटा सङ्गम स्थल भन्दा म रुचाउँछु। धेरै वडाहरूको जस्तै साबीको, धरमपानी, बिजुली, यसै गरी चुजाको एउटा केन्द्रबिन्दु चुजाठाटी बजार हो र पूर्वी एरियाको यो व्यापारिक केन्द्र पनि हो। र यो व्यापारिक केन्द्रमा अवस्थित पालुकाथान मन्दिरको आज हामी विशेष चर्चा गर्नको लागि हामी यो चुजाठाटी बजारको बस पार्श्वमा आइसकेका छौँ। खलङ्गा सदरमुकामबाट 13 किलोमिटर यात्रा गरिसकेपछि यो रमाइलो चुजाठाटी बजार आउँछ र चुजाठाटी बजारको काखमा चाहिँ पालुकाथान मन्दिर छ। यो मन्दिरको बारेमा विशेष चर्चा गर्नको लागि आज हामी चुजाठाटी आएका छौँ। विशेष गरेर यो मन्दिरको बारेमा कुरा गर्ने क्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। यहाँ व्यक्तित्व, यहाँका बुद्धिजीवी अनि मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग पनि हामी कुराकानी गर्नेछौँ। र विशेष गरेर तपाईँहरूसँग आज हामी विशेष गरेर डिभिजनल वन अधिकृतसँग पनि कुरा गर्छौँ, राजु छेत्रीसँग पनि कुराकानी गर्छौँ। कुराकानी भन्दा पनि उहाँहरूको विशेष भनाइहरू राख्नेछौँ हाम्रो यो क्रिएसन मिडिया नेटवर्कद्वारा सञ्चालित यो युट्युब च्यानलमा। र यति बेला मलाई क्यामेरा पर्सनमा सहयोग गरिरहनु भएको छ श्रीधर राणाले भने आवाजमा म तपाईँहरूमाझ देखिरहेको छु म पत्रकार अरुणपौडेल। अब हामी तपाईँहरूलाई चाहिँ लगेर जाँदैछौँ यो पर्यटकीय स्थल बन्न थालेको पालुकाथान मन्दिरमा, जहाँ यति बेला धमाधम विशेष गरेर जिल्ला डिभिजनल कार्यालय प्युठान र यसै गरी मल्लारानी गाउँपालिकाको सहयोगमा, आर्थिक सहयोगमा त्यहाँ धमाधम संरचनाको काम भइरहेको छ। यो संरचनाको काम तपाईँहरूलाई हामी देखाउँदैछौँ र विशेष गरेर विशेष व्यक्तित्वहरूको यहाँ कुरा पनि राख्दैछौँ हामी।
नमस्कार, म यो पालुकाथान मन्दिर व्यवस्थापन समितिको अध्यक्ष लेखनाथ पौडेल हुँ र यो पालुकाथान मन्दिरको स्थापना कहिले भयो भन्ने सम्बन्धमा यो पालुकाथान मन्दिर मानव विकासको क्रममा पौडीबाट पौडेलहरू साथमा दियो लिएर यो ठाउँ हुँदै आउँदा यो पालुकाथान मन्दिरमा आइपुग्दाखेरि त्यहाँ बत्ती निभेको र बत्ती निभिसकेपछि त्यही ठाउँबाट फेरि चुजातर्फ उहाँहरू लाग्नुभएको दुई तिनजना मानिसहरू चुजा गएर उहाँ बस्ती बस्यो। त्यसको साथसाथै चुजा बस्तीको विकास हुँदा हुँदै बरबोट, चुजा खर्क, खरिनाडा, सिउते लगायतका ठाउँहरूमा मानव विकास भयो र यहाँका मानिसहरू धेरै जङ्गसीको बस्ती बढिसकेपछि यहाँ बुद्धिराम लगायतका मान्छेहरूलाई सपनामा चाहिँ यो पालुकाथान मन्दिरमा चाहिँ यदि स्थापना गरेर वर्षेनी पूजा गर्ने, भेडो चढाउने हो भने यो ठाउँको भविष्य राम्रो हुन्छ, यो ठाउँ राम्रो हुन्छ वन देवताको चाहिँ पूजा गरेपछि भन्ने चाहिँ सपनामा चाहिँ सङ्केत भएको र यहाँका मानिसहरू जम्मा भएर वर्षेनी चाहिँ यो ठाउँमा पूजा गर्ने पालु चाहिँ देवताको, पालु देवता भनेको वन देवता र सत्यनारायणको पूजा पनि यहाँ गर्ने गरिएको र यहाँका मानिसहरू सबै जाति जस्तै चाहिँ पौडीबाट आएका पौडेलहरू लगायत पौडेलको मन्दिर मात्रै नभएर यहाँका बसोबास गर्ने यहाँका चाहिँ क्षेत्रीहरू भयो अथवा यहाँका भुसालहरू, आचार्यहरू, भट्टराईहरू लगायत चाहिँ यहाँका जनजातिहरू र दलितहरू सबैको समतामूलक भएर।
यो ठाउँमा चाहिँ के गरिन्छ भने वर्षेनी चाहिँ पूजा गरिन्छ। एक वर्ष बिराएर यहाँ भेडा चढाइन्छ र भेडा चढाउँदा पहिले पहिले बाजागाजाको व्यवस्था गरिन्थ्यो र यो हाम्रा अग्रजहरू पुर्खाहरूबाट हामीले सुनिआएको कुरा हो। र हाल यो मन्दिरलाई, यो हाम्रो पौडेलहरूको ऐतिहासिक मन्दिरमा 1917 सालको एउटा घण्ट चढाएको व्यक्तिको मलाई नाम थाहा छैन, घण्ट अझै चाहिँ जीवन्त छ र यो छँदैछ। आएर यहाँहरू जो कोहीले पनि देख्न, हेर्न, बजाउन सक्नुहुन्छ। र यो मन्दिरको चाहिँ लाई अगाडि बढाउनुको निम्ति यो गाउँपालिकाबाट, मलेरानी गाउँपालिकाबाट पनि केही बजेट अब 1 लाख रुपियाँ दाम गत साल छुट्टिएको थियो र त्यसपछि हरि पौडेलको चाहिँ नेतृत्वमा वन डिभिजन कार्यालयबाट गत साल 5 लाख रुपियाँ दाम छुटेको थियो र त्यसैबाट हामीले चाहिँ यो मन्दिरको चाहिँ जग्गालाई छुट्याएर नक्साङ्कन गरेर अनि सिमाना छुट्याएर हामीले यहाँ चाहिँ पर्खाल लगायौँ। पर्खाल लगाउँदा त्यो एङ्गल पोल लगाएर अनि चाहिँ यसलाई फेरि त्यसको संरक्षणको निम्ति तारजाली लगाउने, तलैबाट रेलिङ चाहिँ यसरी भर्याङ गराएर मन्दिरसम्म जाने र मन्दिरमा चाहिँ बसोबास गर्ने धेरै ठाउँहरू बनाउने र मन्दिर चाहिँ यो मन्दिरलाई पुरानो ऐतिहासिक रूपमा जेका ते राख्ने र नयाँ चाहिँ यसरी मन्दिर बनाउने हाम्रा योजनाहरू थुप्रो छन्। यो ठाउँलाई पर्यटकीय चाहिँ यसरी ऐतिहासिक स्थल बनाएर पर्यटकीय स्थल चाहिँ बनाउने हाम्रो योजना छ। र यसको साथसाथै यो पहाडी क्षेत्रको ठुलो सारगाली वन क्षेत्र पनि छ। यहाँ चाहिँ यसै यो मन्दिरको सार्वजनिक जग्गाहरू पनि थुप्रो छ र यहाँका मानिसहरूको यो मन्दिरप्रति धेरै आस्था छ। यो आस्थालाई अझ बढाउनको निम्ति अझ व्यवस्थित गर्ने योजनाहरू बनाउँदैछौँ र यसमा सहयोगको निम्ति सबैसँग हामीले अपेक्षा गरेका छौँ।
हामी तपाईलाई यी क्लिप्सहरू देखाइसक्यौँ जहाँ धमाधम निर्माणको काम भइरहेको छ, यी क्लिप्सहरू देखाइसक्यौँ र भर्खर मात्र तपाईँले हाम्रा यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लेखनाथ पौडेलको पनि केही भनाइहरू र विगतमा मन्दिर कसरी स्थापना भयो र यहाँ चाहिँ कसरी के को पूजा गरिन्छ भन्ने विषयमा तपाईँले जानकारी पाइसक्नुभयो। अब विशेष गरेर प्युठानका अरू पर्यटकीय स्थल जस्तै यो पालुकाथान मन्दिरलाई पनि पर्यटकीय स्थल बनाउनको लागि के गर्न सकिन्छ र कसरी बन्छ त भन्ने विषयमा डिभिजनल वन अधिकृत प्युठानका राजु छेत्री सरले राखेका यी गहकिला भनाइहरू अबको पालोमा।
वास्तवमै नेपाल भौगोलिक हिसाबले अत्यन्तै सुन्दर देशको रूपमा रहेको छ। नेपालको सुन्दरतालाई हेर्नको लागि विदेशी र आन्तरिक पर्यटनको सम्भावना प्रशस्त छ र हाम्रो समग्र जिडिपीमा पर्यटन क्षेत्रको कन्ट्रिब्युसन पनि राम्रो रहेको देखिन्छ। वास्तवमै पर्यटन भन्ने बित्तिकै हामीले मनोरञ्जनको हिसाबले र व्यवसायको हिसाबले एक ठाउँबाट अर्को ठाउँको यात्रालाई हामीले बुझ्न सकिन्छ र पर्यटनको क्रममा पर्यटकलाई हामीले वास्तवमै आकर्षण कसरी गर्ने, उनीहरूको राम्रो खानपान र बसोबासको व्यवस्था कसरी मिलाउने र उनीहरूलाई ज्यादाभन्दा ज्यादा मनोरञ्जन कसरी प्रदान गर्ने भन्ने कुराहरूमा विशेष हामी केन्द्रित रहेर अगाडि बढ्नुपर्ने हुन्छ। हामी पर्यटनलाई विकास गर्न, नेपालको पर्यटकीय सम्भावनालाई बढाउनलाई तीनवटा कुरामा विशेष जोड गरी अगाडि बढ्नुपर्ने देखिन्छ। पहिलो कुरो के हो भने हामीसँग पर्यटकीय पूर्वाधारका सम्भावनाहरू के छन्, हाम्रा पर्यटकीय पूर्वाधारले पर्यटकलाई आकर्षण गर्न सक्छ कि सक्दैन, पर्यटकलाई इन्टरटेन दिन सक्छ कि सक्दैन, पर्यटकलाई एकोमोडेसन गर्न सक्छ कि सक्दैन, पर्यटकलाई आकर्षण गर्न सक्छ कि सक्दैन भनेर हामीले हेर्नुपर्ने हुन्छ र पर्यटकीय पूर्वाधार विकासमा हामीले विशेष जोड दिनुपर्ने हुन्छ। दोस्रो कुरो पर्यटनको प्रमोसन हो। हामीले हामीसँग भएका चिजहरूलाई पनि सही ठाउँमा सही हिसाबले प्रवर्धन गर्न सक्यौँ भने अरूले थाहा पाउँछ, थाहा पाएपछि आउने हो।
पर्यटकलाई एक किसिमले हेर्ने हो भने यो हल्लाको व्यवसायको रूपमा पनि हेरिन्छ। जति तपाईँले प्रचार प्रसार गर्न सक्नुभयो, जति आफ्नो ठाउँको बारेमा बताउन सक्नुभयो, धेरै ठाउँमा तपाईँले जानकारी दिन सक्नुभयो, त्यति नै धेरै पर्यटकलाई आकर्षण गर्ने र तपाईँको पर्यटकीय गन्तव्यको महत्त्व बढ्ने देखिन्छ। त्यस्तै गरी हामीले हामीसँग आइसकेको पर्यटकलाई हामी के सेवा दिन सक्छौँ त? पर्यटकीय सेवाहरू के छन्, होटलको व्यवसाय के छ, ट्राभलको कुराहरू के छ, त्यहाँको संस्कार के छ, त्यहाँ हामी कस्तो खालको सेवा सत्कार दिन सक्छौँ र गभर्मेन्टले कस्तो खालको कुराहरूलाई सर्भिस प्रदान गरिरहेको छ, स्थानीय तहबाट कस्तो सर्भिस दिइरहेको छ, यी कुराहरू मुख्य रूपमा चाहिँ पर्यटकीय विकासको लागि देखिने हुन्छन्। त्यसै गरी हामी हाम्रो नेपालको पर्यटन कहाँ र कसरी जोडिन्छ भन्ने कुराहरू पनि हेर्नुपर्छ। हामी नेपालको पर्यटन भन्ने बित्तिकै नेचर, कल्चर र एडभेन्चर भन्ने गर्छौँ। हाम्रो प्रकृति पर्यटकीय सम्भावना हो, हाम्रो कल्चर, हाम्रो संस्कृति चाहिँ पर्यटकीय सम्भावना हो र यहाँ हुन सक्ने एडभेन्चरस टुरिज्म चाहिँ हाम्रो सम्भावना हो। यो तिनवटा कुरालाई प्रमोसन गर्न सकियो, नेचरलाई प्रमोसन गर्न सकियो, कल्चरलाई प्रमोसन गर्न सकियो र एडभेन्चरस टुरिज्मलाई चाहिँ प्रमोट गर्न सकियो भने नेपालको टुरिज्म बेसिकल्ली त्यही कुराहरूमा केन्द्रित रहेर हामी गर्न सक्छौँ। हामी समग्र नेपालको कुरा गरिरहँदा प्युठान जिल्लामा पर्यटकीय सम्भावना के त भन्दाखेरि हामीसँग प्युठान जिल्लामा यो तिनवटै सम्भावनाहरू छ। नेचरलाई हेर्ने गरी नेचरको ब्युटीलाई रमाउने गरी प्रमोसन गर्न सकिने सम्भावना त्यत्तिकै छ। कल्चरको हिसाबले पनि प्रशस्त सम्भावना छ र एडभेन्चरस टुरिज्म पनि प्युठानको सम्भाव्य क्षेत्र हो। र हामी यहाँ स्वर्गद्वारीलाई हेर्न सक्छौँ, नेसनल्ली इन्टरनेसनल्ली रिनाउन्ड छ। विशेष गरी हिन्दू धर्मको संस्कार र हिन्दू कल्चरमा आधारित टुरिज्म चाहिँ विशेष स्वर्गद्वारीमा केन्द्रित छ। अरू धर्मावलम्बीहरू आउने, धर्मको आस्थाको हिसाबले पनि आउने हिसाबले स्वर्गद्वारी नेपालमा, भारतमा लगायत सम्पूर्ण जहाँ हिन्दूहरूको बसोबास छ त्यो क्षेत्रमा ज्यादै नै प्रख्यात छ र एउटा नेपालको गहना, प्युठानको गहनाको रूपमा हामीले हेर्न सक्छौँ। गौमुखी जहाँ झिमरुक नदीको उद्गम स्थल छ, जहाँ हामी नेचरलाई राम्रोसँग आनन्द हिसाबले हेर्न सक्छौँ। पानीको गाईको मुख जस्तो मुहानबाट चाहिँ ठुलो मूल, पानीको मूल निस्किएको छ। त्यहाँको प्राकृतिक सुन्दरता पनि त्यत्तिकै छ, कल्चरल भ्यालु पनि त्यत्तिकै छ। त्यसैले नेचर प्लस कल्चरको कुराहरूलाई हामी गौमुखी हेर्न सक्छौँ। त्यस्तै भित्रीकोट दरबार हाम्रो एउटा गहनाको रूपमा रहेको छ, जसमा ऐतिहासिक पर्यटन र इतिहासमा हिजो 2200-2400 राज्यहरूले राज्य गर्दाको अवस्थामा कसरी राज्य सञ्चालन गरेका थियौँ भन्ने कुराहरूदेखि लिएर ऐतिहासिक पौराणिक कुराहरूलाई चाहिँ त्यहाँ हेर्न सक्ने सम्भावना छ। सारीको ल्यान्डस्केप हामी हेर्न सक्छौँ, जहाँ नेचरले एउटा ब्युटी दिएको छ, जहाँ हामी गएर आनन्द लिन सक्ने सम्भावना छ। त्यस्तै गरी स्याउलीगाउँको नेचुरल इन्भाइरोमेन्ट हामी हेर्न सक्छौँ। झिमरुक नदीको एडभेन्चरस राफ्टिङको कुराहरू पनि हामी कल्पना गर्न सक्छौँ। धेरै स्थानहरू छ, मल्लरानीको कुराहरूलाई हेर्न सक्छौँ। धेरै धेरै ठाउँहरू छ जुन कुराहरू मैले अहिले यहाँहरूलाई भन्न छुटाएको पनि हुनसक्छ। यो सबै कुराहरूलाई प्रमोसन गर्ने गरी नेपाल सरकारले भिजिट नेपाल 2020लाई अगाडि ल्याएको थियो। 20 लाख पर्यटकहरूलाई चाहिँ नेपाल भित्राउने, पर्यटनलाई नै हाम्रो जिडिपीको प्रमुख आधार बनाउने र आय आर्जनको प्रमुख स्रोत बनाउने भन्ने हिसाबले आएको थियो। त्यस्तै गरी प्रदेश नम्बर 5 सरकारले लुम्बिनी भ्रमण वर्ष 2076लाई लिएर आयो। त्यसले पनि लुम्बिनीमा जाउँ, शान्तिको सन्देश फैलाउँ भनेर विश्वभरि लुम्बिनीको प्रचार प्रसार गर्ने र आन्तरिक पर्यटकलाई प्रवर्धन गर्ने हिसाबले अगाडि बढेको अवस्था थियो। अहिले महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणले गर्दाखेरि यो कार्यक्रम जुन सोचिएको थियो त्यो रूपमा सफल हुन सकिएन। बर्दियामा हामीले बर्दिया जाउँ र त्यहाँको कल्चरलाई हेरौँ, त्यहाँको एडभेन्चरलाई हेरौँ, त्यहाँको नेचरलाई हेरौँ भन्ने हिसाबले पनि प्रमोसन गरेको अवस्था हो। यसरी 5 नम्बर प्रदेश आफैमा पनि पर्यटनको सम्भावना प्रशस्त छ र प्युठान त्यसमा पनि प्युठान पर्यटकीय केन्द्रको रूपमा जान सक्ने अवस्था हो। यो पर्यटनलाई पर्यटकीय पूर्वाधारको रूपमा अगाडि बढाउने गरी डिभिजन वन कार्यालयले विगत वर्षदेखि नै पर्यटन पूर्वाधार विकासको कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। स्वर्गद्वारीमा हामीले पर्यटक पूर्वाधार बढाउने कामहरू बढाएका छौँ। गौमुखीमा पर्यटकीय पूर्वाधारको कुराहरू हामीले गरेका छौँ।
यो झुलेनीमा हामीले पर्यटक पूर्वाधारको कुराहरू बढाएका छौँ, भित्रीकोटमा हामीले काम गरेका छौँ, प्युठानकै हामीले बिजुवार पार्कमा यो कुराहरू गरेका छौँ। त्यस्तै गरी सानो सानो रूपमा अरू विभिन्न ठाउँहरूमा पर्यटकीय प्रमोसनका कुराहरूलाई हामीले अगाडि बढाएको हो। वास्तवमै पहाडी क्षेत्रहरूमा पर्यटकीय पूर्वाधार विकासको लागि हामीले होमस्टेको कल्पना गऱ्यौँ र होमस्टेलाई चाहिँ प्रमोसन गरेर अगाडि जान सक्यौँ भने एउटा पर्यटकीय आकर्षण केन्द्र हुन सक्छ। सँगसँगै होमस्टे सँगसँगै त्यहाँको स्थानीय कल्चरलाई प्रमोसन गऱ्यौँ, कल्चरलाई जगेर्ना गऱ्यौँ र आउने पर्यटकहरूलाई त्यहाँको कल्चर देखाउन सक्यौँ भने हाम्रो कल्चरल प्रमोसन पनि हुन सक्ने सम्भावना छ। स्थानीय उत्पादनहरू हामीसँग प्रशस्त छ। लोकल अर्ग्यानिक उत्पादनलाई मार्केटमा ल्यायौँ र त्यहाँबाट केही न केही आयार्जन गर्ने कोसिस गऱ्यौँ भने त्यो सम्भावना पनि हामीसँग प्रशस्त रहेको छ। लोकल ह्यान्डिक्राफ्टलाई चाहिँ हामीले प्रमोसन गरेर जान सक्ने अवस्थाहरू छ। त्यसैले प्युठान जिल्ला आफैमा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ प्रमोसन हुन सक्ने सम्भावना रहेको हामीले देख्छौँ। पालुकाथानमन्दिर वास्तवमै 500 वर्ष अगाडिको एउटा मन्दिरको रूपमा परिचित रहेको मैले यहाँ आएपछि जानकारी पाएँ। वास्तवमै पौडेलहरूको चाहिँ एउटा उद्गम थलोको रूपमा पनि रहेको भन्ने कुराहरू सुन्नमा आएको छ। पौडेलहरू आउँदाखेरि पालामा दियो बालेर आएर त्यो ठाउँमा चाहिँ निभेको हुनाले उहाँहरूले आफ्नो एउटा थानको रूपमा प्रवर्धन गर्ने गरी पालुकाथानमन्दिर स्थापना गरिएको। विगत वर्षदेखि नै त्यहाँ विभिन्न खालका पूजाआजाहरू गर्ने, बलि चढाउने प्रचलनहरू रहिआएको देखिन्छ। वास्तवमै त्यो क्षेत्रमा पनि हामीले पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले विगत वर्षदेखि पर्यटकीय पूर्वाधार निर्माण गर्ने कुराहरूमा डिभिजन वन कार्यालयले स्थानीय तहसँग समन्वय गरेर अगाडि बढाइरहेको अवस्था छ। गत वर्ष पनि हामीले 5 लाख रुपियाँ लगानी गरेर पालुकाथान मन्दिरको घेराबार गर्ने कामलाई सम्पन्न गऱ्यौँ। यो वर्षको भइरहेको कामबाट हामीसँग 8 लाख रुपियाँ विनियोजित गरेको अवस्था हो। 8 लाखबाट चाहिँ हामीले मन्दिरको जीर्णोद्धार गर्ने, चौतारी बनाउने, रेलिङसहित घरको सिँढी बनाउने र पर्यटकीय आकर्षणलाई चाहिँ वृद्धि गर्ने हिसाबले हामी सोचिरहेका छौँ। हामीले मात्र गरिदिएर पालुकाथानको प्रमोसन हुँदैन, सरकारले केही न केही हिसाबले टेवा दिने हो। त्यहाँको स्थानीय जनता, स्थानीय सरकारले नै त्यसलाई कसरी त्यसको चाहिँ वेल इक्विप्ड बनाउने, त्यहाँको इन्फ्रास्ट्रक्चरलाई कसरी चाहिँ मजबुत बनाउने, त्यहाँको त्यो महत्त्व, पालुकाथानको महत्त्वलाई चाहिँ बढीभन्दा बढी प्रचार प्रसारहरू गर्ने र त्यहाँ पर्यटकीय सेवा, मान्छे आयो भने कहाँ खाजा खाने, कहाँ बस्ने, कहाँ पूजा गर्ने, होमस्टेका कुराहरू पनि प्रमोसन गर्न सकियो भनेदेखि वास्तवमै पालुकाथान एउटा पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढ्न सक्ने सम्भावना मैले देखेको छु। त्यो हिसाबले हामी स्थानीय तहसँग, स्थानीय जनतासँग समन्वय गरेर अगाडि बढ्न इच्छुक छौँ, गरी पनि रहेका छौँ। अब आगामी दिनमा पनि हामी गर्न चाहन्छौँ। धन्यवाद।
आदरणीय दर्शकहरू, तपाईँहरूलाई हामीले विभिन्न क्लिपहरू देखाइरहेका छौँ। क्लिप्सहरूबाट तपाईँले यो पालुकाथानमन्दिर चाहिँ विशेष गरेर किन पर्यटकीय स्थल भन्न सकिन्छ त भन्ने तपाईँले विशेष जानकारी पनि लिनुभयो। डिभिजनल वन अधिकृतले दिएको जानकारी पनि लिनुभयो र यसै गरी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लेखनाथ पौडेलले दिएको जानकारी पनि लिनुभयो। अब एकैछिन तपाईँलाई हामी यो मन्दिर बनाउनको लागि विशेष गरेर भूमिका खेल्नुभएका डिभिजनल वन कार्यालय प्युठानमा कार्यरत हरि पौडेलका केही भनाइहरू राख्छौँ। त्यस लगत्तै समाजसेवी पनि भन्न रुचाउँछु म, श्री भानुभक्त माध्यमिक विद्यालयका प्रधानाध्यापक चक्रपाणी पौडेलका पनि केही गहकिला भनाइहरू राख्छौँ। त्यसपछि तपाईँहरूलाई अन्य क्लिप र हामी यो च्यानलबाट बिदा हुनको लागि फेरि पनि उपस्थित हुने नै छौँ।
पालुकाथानमन्दिर वास्तवमा पूर्वी प्युठानको एउटा महत्त्वपूर्ण स्थान हो। करिब झन्डै 500 वर्ष पहिले प्युठानमा पौडेलहरू प्रवेश गर्दा एउटा बत्ती लिएर आएको, त्यो बत्ती चाहिँ जहाँ निभ्यो त्यही ठाउँमा चाहिँ मन्दिर स्थापना गरेर सुरुवात गरेको। यो मन्दिरको यो अहिले ऐतिहासिक, धार्मिक र पर्यटकीय क्षेत्र मल्लरानी गाउँपालिकाको एउटा महत्त्वपूर्ण गन्तव्य बन्न सक्छ। यसलाई विगत लामो समयदेखि यसको चाहिँ कामहरू हुँदै आएको थिएन र अघिल्लो वर्ष आर्थिक वर्ष 75-76 देखि उद्योग पर्यटन वन वातावरण मन्त्रालयबाट डिभिजन वन कार्यालय प्युठानलाई प्राप्त बजेट 5 लाख र गाउँपालिकाको 1 लाखबाट हामीले यसलाई मर्मत सम्भार र यसको व्यवस्थापन सुरुवात गरेका छौँ। धेरै वर्ष यसको अत्यन्तै लामो इतिहास छ। पहिले पाँचै गाउँबाट पञ्चे बाजासहित मङ्सिर पूर्णिमामा यसको चाहिँ ठुलै चाहिँ यसमा मेला हुने र करिब धेरै चाहिँ यसको भेडाहरू चाहिँ यसमा बलिदिने चाहिँ चलन थियो र बिस्तारै बिस्तारै क्रममा मान्छेको यहाँबाट बसाइसरेको क्रममा यसको महत्त्व कम खस्किँदै गएको, कम हुँदै गएको अवस्था थियो र यसको पर्यटनसँग जोडेर यसलाई एउटा पूर्वी प्युठानको धार्मिक पर्यटकीय क्षेत्र चाहिँ बनाउने हिसाबले हामीले विगत वर्षदेखि, अघिल्लो वर्षदेखि यसका चाहिँ व्यवस्थापनका कामहरू सुरुवात गरेका छौँ, संरक्षणका कामहरू सुरुवात गरेका छौँ र प्रवर्धनका कामहरू सुरुवात गरेका छौँ र पूर्वी प्युठानको एउटा महत्त्वपूर्ण गन्तव्य बनाउने हिसाबले हामीले चाहिँ कामहरू गरिरहेका छौँ। र यो वर्ष पनि डिभिजन वन कार्यालय प्युठानबाट यो मन्दिरको लागि, यसको संरक्षणको लागि र व्यवस्थापनको लागि 8 लाख बजेट चाहिँ विनियोजन भएको छ र त्यही बजेटबाट हामीले यो वर्ष सिँढी निर्माण गर्ने, रङ्गिन यसमा चाहिँ बेन्चहरू राख्ने र यसको चाहिँ संरक्षण गर्ने तारबारको काम सुरुवात गरेका छौँ र यसलाई अझै आगामी दिनमा यसको मन्दिरको महत्त्व बढाउने, यसलाई पर्यटन क्षेत्र, धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्ने गरी हामीले यसलाई चाहिँ यो मन्दिरको चाहिँ अझै मन्दिरलाई व्यवस्थित गर्ने, मन्दिरमा चाहिँ अरू थप कामहरू गर्ने र यसलाई चाहिँ एउटा पूर्वी प्युठानको मल्लरानी गाउँपालिकाको एउटा महत्त्वपूर्ण गन्तव्य बनाउने प्रयास गरिरहेका छौँ।
नेपालको सांस्कृतिक ऐतिहासिक महत्त्व राख्ने प्युठान जिल्लाको पूर्वी क्षेत्र चुजाठाटीको एउटा धार्मिक आस्था विश्वास भएका मान्छेहरूको एउटा धरोहरको रूपमा पालुकाथान मन्दिरलाई हामीले लिने गरेका छौँ। र यो हामी जान्ने हुँदादेखि नै यहाँ पौडेलहरूले विशेष गरेर मङ्सिरे पूर्णिमाको दिनमा भेडा बलि दिने र पूजाआजा हुने एउटा ऐतिहासिक ठाउँ हो। र यसको प्राचीन मूल्य मान्यतालाई हेर्दाखेरि जुन पौदीबाट पौडेलहरू यस ठाउँमा आएर बसोबास गरेपछि यसको स्थापना भएको हो। र यो बाघ भालुबाट चाहिँ सुरक्षित हुनका लागि माथि चौदुलेको सिद्धाथान र यस चुजाठाटीको पालुकाथानको ऐतिहासिक सम्बन्ध भएको किंवदन्तीहरू हामीले सुन्नमा पाएका हौँ। र हाल एउटा समाजमा आध्यात्मिक चिन्तन हराउँदै गएको अवस्था र पर्यटकीय विकासको क्रममा यस क्षेत्रलाई बाहिरका मान्छेहरूलाई एउटा गन्तव्यको रूपमा विकास गर्नका लागि पालुकाथानको मन्दिर त्यो बहुदलीय व्यवस्था आइसकेपछि हामीले त्यसमा एउटा स्थानीय समाजसेवी खिमबहादुर खड्काको पहलमा, पूर्व चुजा गाविस उपाध्यक्षको पहलमा त्यहाँ एउटा ठाटी निर्माण भयो। र त्यसै गरी लालबहादुर विक जुन भारतमा पेसा गर्नुहुन्थ्यो, उहाँले बाहिरबाटै एउटा त्यो पित्तलको त्रिशुल बनाएर ल्याएर त्यसलाई अलिकति आधुनिकीकरण गर्ने काम भएको थियो भने अहिले आएर पर्यटन विकास बोर्डबाट, स्थानीय गाउँपालिकाबाट र स्थानीय समाजसेवी हरूको पहलमा अहिले जुन त्यहाँ तारबार गर्ने काम भएको छ, सिँढी बनाउने कामहरू भएको छ, लगातार नेपाल सरकारले यहाँ आर्थिक सहयोग उपलब्ध गराएको छ। त्यसले गर्दाखेरि हामी यस मल्लरानी गाउँवासी र विशेष गरेर वडा नम्बर 3, 2 का मान्छेहरू एकदम खुसी छौँ र यसलाई अझै बढी आकर्षक र मान्छेको गन्तव्य स्थल बनाउन सक्यौँ भने यहाँको बजार विस्तार हुने र व्यापारिक केन्द्रको रूपमा यसलाई विकास गर्न सकिने देखिन्छ। यसको नजिकै भानुभक्त माध्यमिक विद्यालय छ। यसको चाहिँ 2070 देखि यसमा बाली विज्ञान विषय अध्यापन हुन्छ र हालसम्म विद्यार्थीहरूले छैटौँ ब्याजले 11-12 सम्म कक्षा 9-12 को प्राविधिक शिक्षा हासिल गरेको छ र धेरै विद्यार्थीहरू रोजगारमा गएका छन्। यसले गर्दाखेरि यो शिक्षा, पर्यटन र ऐतिहासिक केन्द्रको रूपमा यसलाई विकास गर्नलाई पालुकाथानको मन्दिरले पनि ठुलो मद्दत गरिरहेको मलाई महसुस भएको छ।
आदरणीय दर्शकहरू, तपाईँ यति बेला क्रिएसन मिडिया नेटवर्कमा हुनुहुन्छ। हामी युट्युब च्यानल मार्फत प्युठान जिल्लामा अलिकन पिछडिएको र अहिले पछिल्लो समयमा धमाधम निर्माणको कार्य भइरहेको पालुकाथान मन्दिरको विभिन्न रमणीय स्थलहरू तपाईँहरूलाई देखायौँ। यतिन्जेलसम्म तपाईँहरूलाई मन पर्यो होला। केही तपाईँको कमेन्ट सजेसन छ भने हामीलाई दिन सक्नुहुनेछ। विभिन्न हाम्रा प्रमुख समाजसेवीहरूको कुरा पनि हामीले आज राख्यौँ।
तपाईलाई हाम्रो कार्य जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षारत छौँ। सल्लाह सुझाव र प्रतिक्रियाको लागि क्रिएसन मिडिया नेटवर्क पाङदुला प्युठानमा हामीलाई तपाईले सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। अब यो पालुकाथान मन्दिरलाई अझ अगाडि बढाउनको लागि र सबै सामु पुर्याउनको लागि तपाईको सेयरको हामीलाई एकदम खाँचो छ। तपाईको सोसल मिडियामा, तपाईको फेसबुक पेजमा हाम्रो यो आजको कार्यलाई तपाईले सेयर गरिदिएर हामीलाई विशेष सहयोग गर्नुहोला र यो सँगसँगै लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। 2 दिनको यो यात्रामा सहयात्रा गर्ने र क्यामेरा पर्सनको काम गर्ने क्यामेरा पर्सन श्रीधर राणालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो केही सल्लाह सुझाव र प्रतिक्रियाको फेरि पनि अपेक्षा राख्दै अन्य अन्य यस्तै पर्यटकीय स्थलहरूको बारेमा विभिन्न जानकारीमूलक खोजमूलक खबरहरू लिएर म फेरि पनि आउनेछु। अहिले भने म अरुणपौडेललाई पनि आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। कोरोनाको उच्च जोखिम रहेकाले घर बाहिर ननिस्कनुहोला, घरमै बस्नुहोला। अति आवश्यक काम बाहेक घर बाहिर निस्कनु भनेको चाहिँ तपाईँले रोगलाई निम्ताउनु हो। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।